नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस वाइबिजीके युट्युब च्यानलमा। आज मैले मिति 2082 असार 32 गते बुधबार गोरखापत्रमा प्रकाशित महत्वपूर्ण समसामयिक सामान्य ज्ञान भिडियो तयार पारेर उपस्थित भएको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो सामान्य ज्ञान भिडियो के कस्तो लाग्छ, मन परेमा एक लाइक र सब्सक्राइब गरेर पनि साथ दिनुहोला। अब लागौँ साथीहरू, मिति 2082 असार 32 गते बुधबार गोरखापत्रमा प्रकाशित सामान्य ज्ञानतर्फ। 1 नम्बरमा रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुलाई 5 देखि 6 सम्म कहाँ त? रियो the Janeiro ब्राजिलमा सम्पन्न भएको छ। यो चाहिँ समसामयिक सामान्य ज्ञान रहेको छ साथीहरू। यसको बारेमा डिटेलमा हेरौँ कहाँ के के भयो भनेर। वैश्विक मञ्चमा आर्थिक रूपमा उदाउँदै गरेका विकासशील देशहरूको समूह ब्रिक्सको 17औं शिखर सम्मेलन ब्राजिलको रियो the जेनेरियोमा सम्पन्न भएको हो। सम्मेलनले एकतर्फी ढङ्गले भन्सार बढाउने र आयातमा रोक लगाउने अमेरिकी कदमको, कसको त? अमेरिकी कदमको आलोचना सहितको घोषणापत्र जारी गरेको छ। त्यस्तै गरी इरानमाथिको सैन्य हमला अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको सम्मेलनको निष्कर्ष रहेको छ भने इजरायलद्वारा गाजामा भइरहेको आक्रमणको पनि ब्रिक्सले के त निन्दा गरेको छ। सम्मेलनमा ब्रिक्सका संस्थापक तथा शक्तिशाली देश रुस र चीनका राष्ट्रपति अनुपस्थित रहेका थिए। यस्तो पनि सोधिदिन सक्छ कहिलेकाहीँ। सन् 2025 जुलाईमा चाहिँ ब्राजिलको रियो the जेनेरियोमा सम्पन्न भएको ब्रिक्स सम्मेलनमा चाहिँ कुन देहायका मध्ये कुन कुन देशका राष्ट्र प्रमुख अर्थात् राष्ट्रपति अनुपस्थित रहेका थिए भन्यो भने रुस र चीनका। 2मा छ, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC Men's U16 East Zone Cup cricket प्रतियोगिता उपाधि कसले जित्यो? नेपालले। उपविजेता सिङ्गापुर भएको थियो। सर्वोत्कृष्ट खेलाडी नेपालका रौनक श्रीवास्तव भएका थिए भने सर्वोत्कृष्ट बलर को त? नेपालकै विपिन शर्मा भएका थिए। उनी कप्तान पनि हुन्। त्यस्तै गरी सहभागी टोली 10 रहेका थिए। Nepal, Bhutan, Maldives, Myanmar, Thailand, Hong Kong, Singapore, Malaysia, Indonesia र जापान। नेपाल लगातार चौथो पटक च्याम्पियन बनेको। यसअघि नेपालले कहिले त सन् 2017, 19 र 23मा चाहिँ यो उपाधि जितिसकेको छ। प्रश्न नम्बर 3मा छ, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो? विक्रम सम्वत 2082 असार 24 गते। प्रदेश प्रमुख दिल्लीराज भट्टद्वारा प्रमाणीकरण भएपछि विधेयकले कानुनी रूप लिएको। गण्डकी प्रदेशमा सरकारी कामकाजी भाषाको रूपमा अब नेपाली, मगर र गुरुङ भाषा गरी 3 भाषा कायम हुने। त्यस्तै गरी गण्डकी प्रदेशमा कुल जनसङ्ख्याको 19.79% मगर र 11.31% गुरुङ जाति रहेका छन्। प्रश्न 4मा छ, त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? प्राध्यापक डाक्टर दीपक अर्याल। कहिले नियुक्त त? 2082 असार 25 गते। उनी चाहिँ अर्याल जल तथा मौसम विज्ञान केन्द्रीय विभागका प्रमुख हुनुहुन्छ। त्यस्तै गरी 2052 सालमा त्रिवी प्रवेश गरेका अर्याल चर्चित हास्य व्यङ्ग्यकार एवं साहित्यकार स्वर्गीय भैरव अर्यालका जेठा छोरा हुनुहुन्छ। प्रश्न 5मा हेरौँ, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। मृगौला, मुटु मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson र अल्जाइमरका बिरामीले यो सुविधा पाउनेछन् 2 लाख रुपियाँसम्मको। त्यस्तै गरी हालसम्म सरकारले जटिल रोगका बिरामीलाई 1 लाख रुपियाँसम्मको सुविधा उपलब्ध गराउँदै आएको थियो। 6मा हेरौँ अब हुम्ला सदरमुकाम सिमीको राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? विक्रम सम्वत 2082 असार 22 गते। कर्णाली करिडोरको चुवा खोलामा निर्मित बेली ब्रिज विक्रम सम्वत 2082 असार 22मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएसँगै हुम्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। हुम्ला जिल्ला 2077 मङ्सिरमै राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। यद्यपि सदरमुकाम भने राष्ट्रिय सडक सञ्जालमा जोडिन बाँकी थियो। कर्णाली करिडोर दक्षिणमा छिमेकी मुलुक भारतको सीमा रुपैडियादेखि उत्तर छिमेकी मुलुक चीनको सिमाना हिल्सासम्म गएर टुङ्गिन्छ। यो कर्णाली करिडोर कहाँ त? भारतको सीमा रुपैडियादेखि उत्तर छिमेकी मुलुक चीनको सिमाना हिल्सासम्म गएर टुङ्गिन्छ कर्णाली करिडोर। अब भारतीय सहर रुपैडियाबाट चीन सीमा स्थित हिल्सासम्म एउटै गाडीमा जान सकिने भएको छ। 7मा छ, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9 दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो?
द्वितीय, प्रथम भारत, द्वितीय चाहिँ नेपाल। त्यस्तै गरेर प्रतियोगितामा नेपाल 21 स्वर्ण, 9 रजत र 6 काँस्यका साथ दोस्रो स्थान हासिल गर्न सफल भएको भने भारत 23 स्वर्ण, 24 रजत र 2 काँस्य पदक हात पारेको थियो। त्यस्तै 6 राष्ट्र सहभागी प्रतियोगितामा तेस्रोदेखि छैटौँसम्म क्रमशः श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान र भुटान रहेका छन्। प्रश्न 8मा हेरौँ, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको थियो? यो पनि महत्त्वपूर्ण छ साथीहरू। विक्रमसम्म 2082 असार 24 गते यो चाहिँ हिमताल फुटेर बाढी आएको थियो भोटेकोशी नदीमा। कहिले त भन्दा 2082 असार 24 गते। त्यस्तै गरी प्रश्न 9मा हेरौँ साथीहरू, अब राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आब 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रमसम्म 2082 असार 27 गते। मौद्रिक नीतिका प्रमुख प्रावधानहरू के के छन् साथीहरू, यो हेरौँ, एकदम महत्त्वपूर्ण छ साथीहरू। मौद्रिक नीतिले गरेका प्रावधानहरू, नीतिगत दर चाहिँ 5बाट कति त 4.5% कायम भएको छ। त्यस्तै गरी स्थायी तरलता दर 6.5बाट 6, निक्षेप सुविधा दर 3बाट 2.75% कायम भएको छ भने मुद्रा प्रदाय र कर्जाको वृद्धि दर क्रमशः 13% र 12% हुने प्रक्षेपण। निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गरिने कर्जाको सीमा 3 करोड कायम गरिएको। पहिलो घर निर्माण र खरिद गर्दा कर्जा प्रवाहका लागि कर्जा मूल्य अनुपातमा बढीमा 80% सम्म कायम गरिएको छ। त्यस्तै गरी मार्जिन कर्जाको एकल ग्राहक कर्जा सीमा चाहिँ 15 करोडबाट बढाई 25 करोड पुर्याइएको छ भने लघुवित्तले 15% सम्म लाभांश दिन पाउने, विदेश भ्रमण जानेले लैजान पाउने डलर चाहिँ 2500बाट कति 3000 बनाइएको छ। पहिले 2500 थियो, अहिले 3000 बनाइएको छ। त्यस्तै कर्जा निक्षेप अनुपातको विकल्पको रूपमा लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो पहिचान गरेको। नियो ब्याङ्क स्थापनाका लागि कानुनी व्यवस्था गरिने, ब्याङ्क तथा वित्तीय संस्थाले कृषि फसल, कृषियोग्य जमिन, कृषि व्यवसाय संरचनाको धितो आफैले मूल्याङ्कन गरी रु 10 लाखसम्म कृषि वा व्यवसाय कर्जा प्रवाह गर्न सक्ने। वाणिज्य ब्याङ्कहरूको सम्पत्तिको गुणस्तरमा सुधार गर्न सम्पत्ति गुणस्तर मूल्याङ्कन गरिने, त्यस्तै गरी ऋणीसँग नेपाल राष्ट्र बैङ्क कार्यक्रम सञ्चालन गरिने। प्रश्न नम्बर 10 मा हेरौँ अब, बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति कार्यक्रम कहिले सार्वजनिक गरेको हो? विक्रमसम्म 2082 असार 24 गते। अब हेरौँ 11मा क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? क्रेडिट क्रन्च भन्नाले के बुझिँदो रहेछ त? वित्तीय प्रणालीमा लगानी योग्य पुँजीको अभावलाई चाहिँ के त क्रेडिट क्रन्च भनिन्छ। प्रश्न 12मा छ, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेछ? साउन 16 गते। विक्रमसम्म 2082 असार 23 गतेको मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरेको। 13मा हेरौँ, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? जिरो वेस्ट सिटी सञ्चालन अभियान चाहिँ के त सञ्चालन गर्ने घोषणा गरेको छ काठमाडौँ महानगरपालिकाले। विक्रमसम्म 2082 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले फोहोरबाट ऊर्जा उत्पादन, वेस्ट टु इनर्जी, सामुदायिक पुनःप्रयोग केन्द्र र सहरी वनको अवधारणा कार्यान्वयन गर्ने बताउनु भएको। त्यस्तै 14मा हेरौँ साथीहरू, अब हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गर्यो? पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। हेमबहादुर मल्ल सम्मान 2057 सालमा स्थापना गरिएको हो यो पुरस्कार चाहिँ। अब यो अरू चाहिँ त्यति इम्पोर्टेन्ट छैन। प्रश्न 15मा हेरौँ, नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? जैमिनी नगरपालिका बागलुङ। 3 वर्ष अघि जैमिनी नगर नागरिक स्वास्थ्य उपचार कोष घोषणा गरेर यो अभियान थालनी भएको हो। प्रश्न 16मा हेरौँ साथीहरू, अब सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? आर्थिक वर्ष 2082-83 देखि नियुक्त हुने सरकारी कर्मचारीलाई। 17मा छ, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको? सन् 2025 जुलाई 2मा। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइटीले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा 6 महिनाको जेल सजाय सुनाइएको। गत वर्ष जुलाईमा बङ्गलादेशमा तत्कालीन सरकार विरुद्ध भएको प्रदर्शनपछि हसिनाले सत्ताबाट हट्नु परेको थियो। यो सजाय उहाँले आत्मसमर्पण गर्ने वा प्रहरीले पक्राउ गर्ने दिनदेखि लागू हुने जनाइएको छ।
प्रश्न 18मा छ, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश भनेको सुदूरपश्चिम प्रदेश हो। धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियो के कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र एक सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै अर्को महत्त्वपूर्ण सामान्य ज्ञान सहितको भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छु। नमस्कार।